यस जय महाकाल युवा समूहको फेसबुक पेजमा म हार्दिक स्वागत गर्न चाहन्छु र देख्न सक्नुहुन्छ विगत 10 महिनादेखि हामीले जसको कोही छैन केही छैन, जो चाहिँ निरन्तर सडकमा अलपत्र पर्नुभएका मानिसहरूलाई खाना वितरण गरिरहेको छौँ। साथै सँगसँगै हामीले चाहिँ जुन सडकमा अलपत्र पर्नुभएका महानुभावहरूलाई चाहिँ उहाँहरूको पनि घर परिवार कहाँ कतै न कतै हुनुहुन्छ होला, उहाँहरू पनि के कारणले चाहिँ अलपत्र पर्नुभएको होला भन्ने चाहिँ हामीले विभिन्न डाटाहरू सङ्कलन गरिराख्दाखेरि चाहिँ त्यसमध्ये हामीले 16 जनालाई घर परिवारसम्म पुर्याइसकेको छ भने हामीले चाहिँ उहाँहरूलाई जुन चाहिँ गुनासो अनुरूप चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो, खाना त तपाईँहरूले खुवाउनु भएको छ, जाडोमा हामीलाई यहाँनिर रात बिताउन कष्टकर भएको छ, हामीले जाडोले गर्दा यहाँनिर हामी रात बिताउन सकेका छैनौँ भने पश्चात चाहिँ हामीले उहाँहरूलाई ब्ल्याङ्केट पनि वितरण गरिसकेको छ भने देख्न सक्नुहुन्छ। हामीले यस्ता अभियानहरू चाहिँ हामीले जुन चाहिँ अलपत्र पर्नुभएका मानिसहरूलाई हामीले सञ्चालन गरिरहेको छौँ र आज चाहिँ हामीसँग यहाँनिर जुन चाहिँ हाम्रो काठमाडौँको नयाँ बस पार्कभित्र चाहिँ हामीसँग एकजना यहाँनिर भाइ चाहिँ दाङबाट यहाँनिर काठमाडौँमा यहाँनिर अलपत्र पर्नु भएको छ र उहाँ चाहिँ हामीसँग सम्पर्कमा आइपुग्नु भएको छ र हाम्रै जय महाकाल युवा समूहका सदस्य महानुभावहरूले चाहिँ उहाँलाई यसरी अलपत्र परेको भेट्नु भए पश्चात चाहिँ उहाँ चाहिँ हाम्रो अहिले कार्यालयमा आइपुग्नु भएको छ र हामीले चाहिँ उहाँलाई सोधपुछ गर्दाखेरि चाहिँ उहाँको घर चाहिँ दाङ रहेछ र अहिले चाहिँ आएर उहाँनिर काठमाडौँमा चाहिँ अलपत्र पर्नु भएको छ र साथै उहाँ चाहिँ शरीरमा चाहिँ अलिकति उहाँको जे होस् भनौँ अलिकति शारीरिक अवस्था चाहिँ अलिकति अपाङ्ग पनि हुनुहुन्छ भाइ चाहिँ। त्यसैको लागि यस भिडियोलाई हेरेर सम्पूर्ण महानुभावलाई लाइक सेयर कमेन्ट गरेर जुन सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म नेपाली दाजुभाइहरूसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु। भाइ तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम दिपक वैद्य।
घर कहाँनिर हो तिम्रो?
घर दाङ पर्छ, रामगाउँ।
घरमा घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
हामी घर परिवारमा 5 जना छौँ, बुवा, आमा, बहिनी, भाइ।
अनि जुन चाहिँ तिमी यहाँनिर काठमाडौँमा अलपत्र परेर जुन हाम्रो जय महाकाल युवा समूहका सदस्यहरूले चाहिँ तिमीलाई यहाँनिर हाम्रो कार्यालयमा लिएर आउनुभयो, उहाँले भन्नुभयो उहाँ भाइ यसरी अलपत्र पर्नुभएको छ, कामको खोजीमा हिँडिराख्नु भएको छ भन्नुभयो। साथसाथै सँगै हामीले यहाँ तिमीलाई देखिसक्यो, तिम्रो यहाँनिर खुट्टामा अलिकति समस्या पनि छ, तिमी अलिकति शारीरिक रूपमा अलिकति भनौँ न अलिकति अपाङ्ग नै जस्तो पनि छौ, तर तिमी चाहिँ यहाँनिर अहिले म केही काम गर्छु दाइ म भनेर यहाँ काठमाडौँमा आइरहेको छौ। हामीले चाहिँ तिमीलाई यहाँनिर पढ्नुपर्छ, तिमीले केही गर्नुपर्छ, तिम्रो भविष्य उज्यालो बनाउनुपर्छ भनिराख्दाखेरि चाहिँ तिम्रो विचार चाहिँ के छ, तिमी के के गर्न चाहन्छौ?
म अब पढ्नै चाहन्छु, पढ्दिनँ अब।
अनि अब चाहिँ बुवा आमाहरूलाई के भन्न चाहन्छौ? तिमी यसरी घरबाट जुन भागेर नै आयो होला होइन, जुन त्यसरी अब घरमा नभनिकन आयो होला, जुन बुवा आमाहरूलाई चाहिँ के भन्न चाहन्छौ अहिले?
बुवा आमालाई म अब आएँ, अब म यस्तो गर्दैन, म अब राम्रोसँग पढ्छु।
तिमीले चाहिँ अनि यसरी नै जुन यहाँनिर यसरी के काम यो सोचेर चाहिँ जुन यहाँनिर अब म तिम्रो उद्देश्य चाहिँ के हो चाहिँ, म चाहिँ यहाँनिर के कारणले चाहिँ म चाहिँ पैसा कमाउँछु भनेर चाहिँ यहाँनिर काठमाडौँ पस्यो?
म यतै घरबाट आफूलाई खर्च पानी हुन्छ कि भनेर। म दाङदेखि केही कामको खोजीमा हिँडिरहेको थिएँ। 4-5 दिनदेखि म अलपत्र परिरहेको थिएँ। यहाँ दाइ आउनुभयो, जय महाकाली युवा समूहको दाइहरू आएर भन्नुभयो पढ्नुपर्छ बाबु, यस्तो काम गर्नु हुँदैन म भन्नुभयो। म पढ्न चाहन्छु, अब म हल्का अपाङ्ग पनि छु, त्यसैले म पढ्छु। आज म घर जाँदैछु।